हेर्नुहोस् है, तपाईँहरूको पनि बजाज पल्सर 220 बाइकको चाहिँ पछाडिको ब्रेक र 150 20को लागि पछाडिको ब्रेकको लागि चाहिँ भिडियो आएको छ है त, एकदम क्लियर भिडियो आएको छ होइन। र मैले यसरी ब्रेकको प्याडल यसरी खेलाएको छु, एकदमै धेरै साइड प्ले छ होइन। र यसको सायदै पछाडिको नट र वासर पनि छैन जस्तो लागिरहेछ मलाई, म खोल्दैछु फटाफटी होइन। र यसरी मैले खोलिरहेको छु र यसरी फटाफट खोलेपछि म तपाईँलाई क्लियर रूपमा देखाउँछु है त, आज ब्रेकको समस्या कसरी हुन्छ, के के हुन्छ भनेर देखाउँदैछु है त। यसरी खोलिरहेको छु र यो खोलिसकेपछि चाहिँ हाम्रो जुन यो पछाडिको वासर छ नि, वासर हराएर नट हराएर हाम्रो बुस चाहिँ पुरै खेर यसरी प्ले भइसकेको छ। यसरी प्ले भयो भने हाम्रो ब्रेक राम्रो लाग्दैन, बुस पनि यसरी खाइसकेको छ होइन। र हाम्रो चाहिँ बजाजको प्याकेटमा मैले यसको ओरिजिनल सेटै किट ल्याएको छु होइन, र म यो चेन्ज गर्न गइरहेको छु। हाम्रो यसमा दुईवटा ओइल सिल आउँछ, पहिला ओइल सिल यसरी फिट गर्छु म, जुन ब्रेक प्याडल हुन्छ ब्रेक प्याडलमा ओइल सिल फिट गर्छु। त्यसपछि बुसलाई ग्रिजिङ गरेर यसरी बुसलाई मजाले लगाउँछु है त। यो बुसलाई हल्का ग्रिजिङ पनि गर्नुपर्छ किनभने धेरै सुक्खा हुन्छ यहाँ चाहिँ, र यसलाई ग्रिजिङ गर्नुपर्छ कहिलेकाहीँ। र हाम्रो यसरी वासर दुईवटा र एउटा नट आउँछ है, एउटा मुनि माथि बस्छ दुईवटा वासर र यसरी नट आउँछ होइन। र हाम्रो मेन यो नट पनि भयो त, हेर्नुहोस् है त, यसरी म लगाउँदैछु होइन। र यसरी लगाइसकेपछि चाहिँ हाम्रो जुन वासर हुन्छ एउटा मुनि लगाउनुपर्छ, एउटा माथि लगाउनुपर्छ, त्यसपछि बोल्टले टाइट गर्नुपर्छ है त। र यसरी हाम्रो टाइट गर्दाखेरि चाहिँ ब्रेक पेडल जाम हुनु हुँदैन त, एकदमै फ्री प्ले हुनुपर्छ होइन। र मैले यसरी फुल टाइट गरिरहेको छु। र यसरी हाम्रो यो वासर नट बुस एकदमै राम्रो हो भने चाहिँ हाम्रो हेर्नुहोस् त ब्रेक साइड प्ले पनि गरेको छैन, मजाले खेलिरहेको छ है। र तपाईँहरूको पनि यस्तो समस्या छ भने चाहिँ एकचोटि यसरी बनाएर हेर्नुपर्छ है त।